अर्जुन दाले चाहिँ आज तोरीको तेलमा टक्क बनाउने अरे।
ओरिजिनल तोरी है, फेरि यसमा केही मिसाएको इधर उधर होइन, मेलबाटै आफैले हेरेर तोरी कोरेर त्यही अनुसारले तिरेर ल्याएको तोरी है। त्यो तेल है यो चाहिँ अब जसरी ज्ञानले पनि ल्याउँछौँ। ताते होला र
तातिसक्यो, चौँदै राख्ने होला है मनतिर। म मरेँ।
चैया खाने चुइया खाने यहाँ यति मात्रै केही हुँदैन।
त्यसो अलग्गै राखेको छ म दाजुले। अनि यो खोर्सानी पड्काउने, अनि चिप्ले भेन्डी, यो चाहिँ फर्सीको मुन्टा, अनि चिप्ले भेन्डी चाहिँ यहाँ छ के अरे।
अनि जिरा पड्काउने कसको
फोन आयो हजुरको टेलिफोन। टेलिफोनमा खरिएछ नि त यहाँ।
आउँछ त्यही भएर नि। ल ल
के हाल्ने फर्स्टमा?
यो हाल्ने नि, अब तपाईँलाई थाहै छ त, किन सोध्नु भएको? यो चलाइदिनु भने कि यो घुम्ने कुरा
आयो ए घुम्ने कुरा, घुम्ने कुरा म चलाइदिइहाल्छु नि हजुरलाई। ल ल हालिदिनु न हौ, भयो त।
तपाईँले कहाँ भएको त त्यो हेर्नु भएकै छैन अनि कसरी हाल्छ?
त्यसरी हेरिराखेको होला। बेहोरा चाहिँ खासै होइन कि अचम्म।
बेहोरा तेरै मात्रै हो, नबाजे हुन्छ।
अँ हो, ल हालिदिनु छिटो। नबाजे त भन्छ मलाई खालि।
जहिले नबाजिकन बस्ने है।
अँ मेरो यहाँनिर सम्पन्न छोरो यहाँनिर छ। यसको लागि त पाकिसकेको छ। यिनीहरूले त्यो यस्तोहरू खाँदैन, भेजहरू। यतिर पकाइरहेको छ यहाँ मामाले। अब तँलाई खाना पस्किदिन्छु यो सिटी गएपछि।
खाने सामले भात खाने
खाँदैन होला
सोध न एकचोटि गएर त
खै, अन्तले सोधेर आउँछ। अन्तले चाहिँ बाउलाई घुम्दा घुम्दा गरेर भर्खर आएको छ। एक्लै भयो भने पुरा फुट हन हानेर आउँछ नि त उ त, फेरि डेन्जर हो नि त फेरि मान्छे होइन, खतरा देखिन्छ।
है खान्छ नि।
ल एकछिनमा अब यो हालेपछि कस्तो के हुन्छ नजर देखाउला। खुट्टा हेर्नु न, खुट्टा।
दिल बस्यो
यस्तो भाका चाहिँ मनपर्छ क्या मलाई अर्जुन दाई।
यो गीत पुरा त्यही त अनि खान्छ भन्नु आएन।
यस्तो भाका चाहिँ गाउनु न बरु।
यो रातो भएपछि यो खुर्सानी हामीले यत्रो धेरै हाल्छौँ है, हजुर थोरै हाल्नुहुन्छ तर पनि यस्तै गरेर बनाएर खानु है, एकदमै मिठो हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो?
बोलिनँ म चाहिँ,
हजुर
नबोल्ने अवस्थामा पुगिसकेँ म। फर्सीको मुन्टा देखेर बेहोस हुन आँटिसकेँ।
तपाईँ कति थोरै धेरै रहेछ नि,
अँ
खसीमा पनि 100 रुपियाँ भयो नि त फेरि।
खतरनाक
तर हामीले चाँडै खानु पाउने क्या है, जे कुरा पनि सिजन आएपछि जहाँ पनि खोजेर ल्याएर खाइहाल्ने कि।
हो नि,
भोलि लट्टा साग पनि मगाएको छु है मैले,
हो ल।
काहीँ मेरो अन्तरी बहिनीले खान मन लाग्यो अरे, मेरो अन्तरी बहिनीले खान मन लाग्यो अरे, खान मन लागेको खुवाउनु पऱ्यो नि।
तर हो नि, खान मन लाग्यो भन्यो भने अर्जुन दाले जहाँबाट पनि खोजेर खुवाउनुहुन्छ। तर मेरो दाजुको चाहिँ अहिले यस्तो यस्तो यो छ नि, यस्तो यो खुट्टा चाहिँ यस्तो हड्डीहरू दुखिरहेछ अरे हौ,
अनि कम्मरमा आधाबाट कम्मर फेरि दुखेर
कम्मर पनि दुखेको छ अरे हौ। यो हो।
आजबाट कम्मर स्टार्ट भयो दुख्नु। हिजो खुट्टा यहाँ दुखेको थियो है,
होइन, फेरि यता होइन, इसियाबाट यति मात्रै, अनि फेरि आज पनि यहाँ दुखेको थियो होइन, आज फेरि धेरै धेरै गएर नि होला।
यहाँबाट यो दुखेको, अहिले चाहिँ कम्मर
तर हो नि, तर हेर्दाखेरि हेल्दी देखिन्छ, तर सबै एउटै उयो हुन्छ भन्ने हुँदैन नि त। त्यही भएर चाहिँ ल सम्पन्नले चाहिँ खाना खाइरहेछ बाहर।
पानी त हाल्दैन नि।
के खाने बाबु? उयो झोल हालिदिउँ हो।
ठिकै छ।
ल
ठुलो बाबा, कपाल काट्न चाहिने कति बेला फ्री टाइम हुन्छ होला?
है।
भोलि अरे, भोलि भोलि लगिदिनु।
भोलि आफ्टरनुनतिर जाउँ न,
हजुर, 3 बजे।
नै 2 to 3 like that है।
पर्सि मात्रै रेडी भयो है।
खतरा भयो है।
अनि खतरा मेरो त्यसो कहाँ फाल्छ त नि,
अब त्यो सुप नफाल्नु है, मामसँग मोलेर खाँदा दामी हुन्छ।
कम त मिठो हुन्छ। त्यो सुप पनि होइन नि, जम्मै त्यो उसको हो कि तेलकै हो, तेल र उसको अलिकति सुप चाहिँ राम्रो हुन्छ।
ल आज चाहिँ अर्जुन दाजुले फर्सीको मुन्टा र चिप्ले भेन्डी हालेर लटक्क बनाउनु भएको छ। मैले सुकुटीको सुप कस्तो हेकिकाएको, कसले सम्झ्यो होला मलाई?
मार्दै
सम्झिने मान्छे त छैन, मलाई सम्झिनु छैन अहिले।
धेरै छ नि, सम्झिने मान्छे धेरै छ। त्यस्तो भन्दैन।
ल आउनु है माम खाना। अब चाहिँ हामी खाना खानु आँटेको। अर्जुन दाजु त्यो मुढा लिएर आउनु न यहाँनिर।
हजुर अनि मुढालाई किन चाहिने, सिटो बस्नु सबै
होइन मुढामा बस्ने अरे नि त, अन्तरी लिएर आइदिनु न, भइहाल्यो नि त।
ल मुढो पनि भर्खर हिँड्छ किन लिएर है मैले
रोटी चाहिँ पल्लो घरबाट आएको
मैले भन्न लागेको थिएँ।
बिचरा।
होइन, त्यस्तो होइन नि त, कि यही साथी बनाउन पऱ्यो। अब बाल्टिन तल छ अनि को को कहाँ कहाँ बस्ने ल भन्नु त, आफ्नो आफ्नो त। तिमीलाई त्यस्तो के देखाएको? चारैजना सिटमा बस्छ नि भइहाल्यो नि।
म मुढामै बस्छु, त्यही मुढामा। त्यस्तो भिआइपी छ हेर्नु न मुढा त्यहाँ।
त्यो थियो नि एउटा गऱ्यो त चाल्ने पखाइ मैले लिएर आएको। मान्छे के भयो खाना।
यस्तो गर्छ अनि यो चाहिँ कान्छीले किनेको, उहिले बाहिर नजाँदा आमालाई नौलोलाई किनेको।
ल ल बस्नु त, तपाईँले त्यहाँ क्यामेरामा हेर्नु कस्तो देख्नुहुन्छ।
ल
तपाईँले हेर्ने क्यामेरामा
हजुर, सुटिङ गर्ने मान्छेले नहेरी कसले हेर्छ?
सुटिङ तपाईँले गर्ने हो र? सुटिङ तपाईँले गर्ने हो र?
तपाईँ यो ठाउँमा बसिरहनु न, कस्तो चञ्चले भयो कि तपाईँले पनि बेहोरा छैन तपाईँ पनि फेरि कुकुर जस्तो नहुने है तपाईँ पनि फेरि यत्रो
कहिले नि कहिले नि के भन्छ उयसलाई के भन्छ माइकललाई जुत्ता नकिनिदिकन के अरे किन्नुलाई तिमी न्यु रोड गइहाल अरे।
माइकललाई जुत्ता।
माइकललाई जुत्ता भित्र आउँदाखेरि अर्कै, बाहिर जाँदाखेरि अर्कै।
बाहिर अर्कै फेरि त्यो 3 पल्लो त्यो पार्किङ सफा गरेर 4 पल्लो पार्किङ सफा गर्नु भन्छ कि ठ्याक्क चल्काएर राख्यो होइन, माइकल पुच्छर हल्लाउँदै लक्कुर्दै आउँछ भने त्यसको ढोक त पुरा बसेको हुन्छ नि त होइन।
जुत्ता चाहिँ किनिदिइहाल अरे।
अनि त्यो सफा गरेर के भयो साह्रो भयो भने सफा त गरिरहनु पर्छ, गर्दा अरूले गर्ने। अनि मैले भनेको यो जुत्ता बाहिर जाने, यो चप्पल भित्र लाउने, माइकललाई किनेर ल्याइदिने है झन् तपाईँले फेरि जुन ठाउँबाट भए पनि तपाईँले ल्याइदिनु त्यो हो कि।
मलाई त दिउँसो त्यसो भने के
त्यो जुत्ता माइकललाई जुत्ता लगायो भने के गर्नु थाहा थियो? यसरी हिँड्यो, यसरी हिँड्थ्यो त्यो।
अनि अन्त त एक्लै पनि अझ मलाई हेर्छ हाँस्नु मैले।
बाहिर जाँदा अर्कै जुत्ता अरे, भित्र आउँदा अर्कै जुत्ता अरे गुरुङ सर।
बाहिर त्यो खेल्ने
जसरी पनि किन भन् त, त्यो के अरे काइलीलाई जसरी पनि किनेर ल्याइदियो भन त अन्तरै भनिरहेको थियो। तैँले भन् न, तैँले भन् भनिरहेको थियो मलाई।
भन्यो मैले के भन्ने हो कि नभए त माइकले फोहोर पार्किङ हुन्छ भने पार्किङै सफा गरेर गरेर भन्छ त।
माइकाले फोहोर गरे होइन, तपाईँले त्यो बिहान आउँदाखेरि चप्पल लगाएर आउनुभएको थियो नि, चप्पल आउँदाखेरि
तपाईँ पनि एक नम्बरको फोहोरी छ नि फेरि।
अबे मैले बाहिर जाने बाहिर चप्पल मात्रै
माइकलको डाम बसेको थिएन नि, चप्पलको डामै थियो।
मैले होइन त्यो ऊ ल्याउने मासु ल्याउने कस्तो मेरो त्यो देखाएर अनुहार नपरेको चोखालाई भुटालिन्छ अनि त्यहाँ फेरि चिकन ल्याउने थिएन, चिकन अर्डर गर्नु मैले
जे भए पनि कुकुरको डाम होइन क्या, त्यो खुट्टाको डाम होइन।
उहाँहरूले फेरि चप्पल फोरेर अब ग्यास ल्याउने के भन्नु दाइ दाइ भने हजुर खुट्टा धुन्न भने चिसो हुन्छ। अनि कसरी उहाँ नि मासु ल्याउने भने कहाँ ग्यास ल्याउने मासु ल्याउने भने कहाँ उहाँ छैन भने उनीहरू तर साथीहरू उनीहरूलाई होइन हामीले भन्न पनि मिल्दैन कि बरु उयो गरेर पछि राख्छ जहिले पनि है।
बिचरा खोलेर पनि साध्यै कहाँ हुन्छ तपाईँ।
त्यो तपाईँको फाइल कहाँ राख्नु भन्नुहोस् त, यो तपाईँको यो हमक समक समय हिसाब किताब कहाँ राख्नु ल भन्नु।
उता उता
फेरि यस्तो गर्छ उसले यो भित्र भित्र होइन पुरा पैसाहरू राख्छ कि है,
उसलाई फेरि सबै थाहा हुन्छ यो भित्रको।
राख्छ पैसा छ यहाँ चाहिँ रहन्छ, अर्को चाहिँ रहन्छ, नत्र भने यही भित्र पैसा राख्छ कि उसले।
छ त्यहाँ पैसा, किन नहुनु नि अझ उता अगाडिपट्टि छ।
कहाँ छ त खै त देखाउँदैन त। ए रहेछ, यसरी पैसा राख्न यसरी पनि मनै छ कि होइन, बुढाहरू पनि हिँड्रा हुन्छ, कोही के कस्तो हुन्छ उनीहरूले भयो नि त।
केही त गर्दैन मुखले बिचरा।
मैले यसमा नराख, अब आफ्नो अलिक सेफ्टी गर भनेको होइन, यो नेप्टी मात्रै गरिरहन्छु मान्छे नेप्टी। ल एकछिनमा अब एकछिनमा धेरै ददर देखाउँछौँ, साह्रो मिठो भए फर्सीको यताउति
ल ल अब हामी चाहिँ खानाहरू खाने ओर्ने झनक्कै रनक्कै रन्केर आएछ त ह्यान्डसम बनेर।
होइन
होइन कति अब मैले नाम नहाल्नु भयो तपाईँ हाल्नु त्यति।
ल है मैले भिडियो क्लिप गरिसकेँ मैले।
ल ल ल ल हेलो नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई धेरै धेरै माया।
भयो भयो भएन, खुर्सानी चाहिँ हाल्नु।
उनी चुपाई पनि भनिसकेको छ सबैजनालाई।
तपाईँ खान्न ग्रेभी?
ल लु लु गुरुङ सर बस्नु।
यो फर्सीको मन्टा देखाउँछ र अनि यो चिकन, अनि यो चाहिँ बप्सुरोटीको अचार, यो गाजर है, अनि यो चाहिँ फेरि मिठो अचार है, एकदम मिठो अचार।
मिठो परेको छ यहाँको। यहाँ छ के रातो, उही घोटिलो
तिमीले हाल मलाई हाल्यो है, ज्वाइँको अचार मन पर्ने बिचरा,
मैले बनाएको अचार है, उसले अचार बनाउँछु भने खान्छु म।
तिमी हाल्न तिमीलाई चाहिन्छ नि। ए ल ल
पस्किन आँटेको क्या प्लेटमा अचार त फेरि
अचार चाहिँ तर दामी बनाउने के।
ज्वाइँको होइन हरेन लाउनु भएको, भात खाने बेला भयो भनेर
लालेको।
मरेनीमा त
पुरा हरेन लाउनु लाग्यो क्या, बानी छ त हरेन लाउनु।
हाम्रो बाजे
ओइ गाजर नहाल मलाई त झिक्दै म यहाँ आमा मलाई मन पर्दैन।
खानुपर्छ के अर्जुन दाइ
पहिला मेरो बाजे चाहिँ कस्तो थियो भने यस्तै पादिरहन्थ्यो होइन।
अँ अँ अँ
अन्त बजार हिँड्दा पनि बजारमा
तर पादेको राम्रो पनि हो, राम्रो हो कि
अँ
प्रायः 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 हजुर पाद्दै हिँड्थ्यो कि।
अन्तरि राम्रो हो पादेको।
अँ
जस नातिले टेढो पाएको।
नखाएको कुराहरू सबै यसमा हाल्नुहोस् होला है सबैजनाले कृपया।
भेना दाल पिम है, कस्तो मिठो छ तपाईँले बनाएको दाल।
ल्याउँदैछु नि म।
अनि दाल त बढी भयो भने के हुन्छ र?
दाल तर खतरा बनाउँछ।
ए सरी,
मलाई चाहिँ गुन्द्रुक खानु मन लाग्छ।
भोलि गुन्द्रुकको झोल पकाऊ कि किमा किमा किनिमाको अचार बनायो भने म
खानु कोही हतार मात्रै हुन्छ।
ए किनेमाको अचार
दाजु
अलिकति राखिदिनु मलाई अलिकति।
ल्याइदिन्छु, आज बनाएको छु।
हस्, यहाँ राखिदिनु सबैले यही हुन्छ।
दाजु
सबैलाई यही हुन्छ भेना।
यही हुन्छ भेना, अब हामीलाई पर्दैन के अरे ज्वाइँ।
ग्रेभीहरू छ,
म त यस्तिकै ए फर्सी मान्छे जस्तै हान्छु म सबै।
सबै खानुहुन्छ?
हजुर,
उता खान्छ बेसकन। लु है खानु है, म त क्यामेरा मिलाउँदा मिलाउँदा हैरान भयो भने।
यसै डाइरेक्ट हुन पाइन्छ त जिन्दगीमा, होइन?
अनि यहाँ बाङ्गो टेङ्गो भयो भनेर हेरे हेरे छु न। लु लु बस्नु बुझ्नु सर, म किनेमाको अचार ल्याइदिन्छु।
अलि छड्के भएको छ है ज्वाइँ नारायण तपाईँलाई।
होइन भेनालाई सजिलो हुन्छ भनेर त्यसरी नै बस्नु भनेको होला।
तिमीलाई उ त्यो खुट्टीको अचार कतिको मनपर्छ कान्छी?
म ल्याइदिन्छु क्या बुढो सर, बस्नु त।
के रे भेना,
खुट्टीको अचार कति खाके यसलाई पनि सन्च हुँदैन नि बेला बेलामा अन्तरलाई।
कसलाई? किन?
धेरै नबोलेर क्या प्र्याक्टिस नभएको। दाइलाई भेना भेना भन्छु नि त मैले।
अँ बोल्दैन नि त अन्त।
तिमी एउटै बोलिदिनु पनि पऱ्यो भने त
पऱ्यो भने त बोल्नु पऱ्यो गयो नि, कस्तो कुरा गरे अनि
अनि त्यही भएर
अन्त
बाँध्दाखेरि चाहिँ फेरि मिस्टेक हुँदैन है।
हो।
ल
आँपको अचार खाने हो कान्छी तिमी?
होइन कतिवटा अचार खाने हो भनेको, कहिले किनेमाको अचारले भन्छ नै भयो, यत्रो अचार छ।
म त खाने हो भने मात्रै त्यहाँ त्यत्रो पलाएको छ भने खान्छ कि भने कि नभए सबै कुरो भयो भोलि मात्रै खाने सबै कुरो हाम्रो।
अनि ल हेलो नमस्ते हजुरहरूलाई सबैजनालाई बिएम फ्यामिली भाइब्समा स्वागत छ। आज हामीले लिएर आएका छौँ यहाँनिर चाहिँ सुकुटी। यो चाहिँ मेरो आफ्नै दिदीले बनाउनु भएको यो काइँलीको सुकुटी है, एकदमै मिठो। अनि त्यसपछि यता चाहिँ दाइले बनाउनु भएको चिकन, अनि यो पनि दाइले नै बनाउनु भएको होला होइन, फर्सीको मुन्टा।
फर्सीको मन त
अनि यहाँनिर चाहिँ भेन्डी सेन्डी मिक्स गरेर बनाउनु भएको छ होइन।
यो अचार यो चाहिँ यो काइले बनाएको है,
अचार चाहिँ अचार कस्तो
काइँलीले बनाएको
काइले बनाएको।
दामी। ल यो दाल चाहिँ फेरि भेनाले बनाउनु चाहिँ यहाँ सबैको मिक्सअप छ है।
ल भन्नु
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है।
भन्दै सुरु गरौँ होइन।
ल दाल पिउँछु ल भेना,
ल, हजुरहरूले खानु भएको चाहिँ छैन, खाएकोलाई
दाल पिन
अलिकति पिउँ
धन्यवाद।
पिन पिन
तातो अलिकति कस्तो
नखाएको पहिले दाल पिउने मान्छे ल है,
मिठो भएको छ कि दाल,
मिठो छ नि त।
तर अन्तरले दाल खाँदो रहेछ राम्रो नि यसरी दाल।
ल खाएकोलाई धन्यवाद। राम्रो नि अबि दाल खाएको राम्रो नि।
हजुर ल बुढो सर खानु न, किन अनमलेको
एकदम मिठो छ दाल।
ल खानु खानु सर।
तपाईँ?
सर
दुला आज
तर हामीलाई बोलाएको हो
लजाइसिनु भएको छ
छैन छैन कसैले भन् तपाईँ दुलैको याद दुलैको धुन सुन गयो क्या
होइन, उसलाई दुलाईको याद आउँदैन नि अचेल।
हो र? ल है खायौँ है हजुरहरू सँगै खाऊँ है, खाएको धन्यवाद।
एकदम निकै दिन भएको छ, मैले विचार गरिराखेको छु दुलाईको याद आएको छैन, अलिक दिन भयो।
हो र?
के भन्छ हुन्छ नि। ल अप्ठ्यारो भयो नि काकी।
अब साइली दिदीको आइडिया चाहिँ गर्नै पर्ने भएको छ मैले।
यो हो
साइली दिदीको आइडिया गर्ने हो भेना।
फर्सीको मुन्टा सबै लगाएको कराईमा नराखेको।
मलाई यो फर्सी छ त, फर्सीको मुन्टा यो दाल पनि मन पर्यो।
ए
भेन्डी मिक्स गरेको कस्तो मिठो बनाउनु भएको छ।
अर्जुन दाले बनाएको दामी छ, मिठो बनाउनुहुन्छ नि,
घरिघरि ऊ हुन्छ, खाना त राम्रो बनाउँछु म पनि।
मिठो बनाउँछ अर्जुन दाले।
त्यो मिठो फर्सी मन त है।
अचार झन् कस्तो मिठो भएको यो अचार भेना। यो
दामी छ।
यो टमाटरको अचार मिठो है,
टमाटर पनि हालेको रे यसमा।
छैन टमाटर छैन,
खुर्सानी र गार्लिक उयो के अरे लसुनको होला।
लसुन र टिमुर मिक्स।
कस्तो मिठो भएको छ।
कहिले बनाउने सबै कुरा मिठो हो कि जीवनमा।
अचार चाहिँ मेन, तरकारीहरू त यताउति सादा नै हुन्छ प्राय।
एक्सक्युज मी, अलिकति
त्यो लामघारे खुट्टा
स्पिडमा नजाऊँ,
कति मिठो भएको यो सुकुटी।
सबै दुधु देखेको छ अर्जुन दाले।
के भयो?
के के भन्छ भन्छ मलाई धेरै रिस नउठाउनु अहिले फेरि।
जाडो भएर होला।
तिमी गएर जाऊ त, उता गएर बस गएको कि पठाइदिनु जाए त्यसलाई।
तपाईँले जाऊ भन्नु न,
तिमी के यसो उ गरेर बस क्या, गएर रेस्ट गरेर के।
रेस्ट गरेर बस्छ अरे।
पातलो भेस्ट लगाएर सबै ठुस ठुस
आफूले त्यही त मनपर्छ त अनि के हान्ने, गर्मी भएर अलिक कालो भेस्ट लगाएको।
हो भने।
बेसनको साइजको रहेछ क्या फेरि यो,
साह्रो साह्रो मिठो।
पुरा बटारेको नि त।
मिठो
मिठो भएको छ सुकुटीको, कस्तो भएको छ ग्रेभीहरू?
दामी।
सम्पन्न पनि मजाले खायो
फर्सीको मन्डा चाहिँ फर्स्ट टाइम है यो, अब यो सिजन स्टार्ट हुँदैन नि त अब यो इयरको चाहिँ।
यो इयरमा चाहिँ।
यहाँ चाहिँ तर हरियो परियो सागसब्जी चाहिँ है,
जे पनि भने मैले तिमीलाई लटेको साग खान मन लाग्यो भनेको छ नि, भनेर आएको छु, नभए भने माछा पहेर
लट्टेको साग
बिहान
ल्याइदिन्छ।
हालिदिनु भएन
मलाई पर्दैन तिमीलाई।
अर्जुन दादा।
खाने, अनि बेलुका इभिनिङमा चाहिँ हिँड्दै हिँड्दै दिदी र बहिनी यसो जानुपर्ने छ क्या यहीँ छेउछाउको मार्केटहरूमा। फेरि हाम्रो यो घरको टोल छेउमा चाहिँ तरकारी टमाटर किन्नु पनि डाँडा चढेर जानुपर्छ उकालो। अर्जुन दाले जानु
अनि जहिले पनि उहाँ नै जाने हो नि त फेरि त्यो उकालो चढेर तरकारीहरू किन्नलाई।
उहाँ नै जानुहुन्छ?
जानु हिँड्दैन ज्वाइँ त, स्कुटीमा जानुहुन्छ उहाँ त।
हजुरलाई भनेको।
ए मलाई
उहाँ नै जाने हो, जम्मै फ्रिज खोल्ने हेर्ने होइन, त्यो ढाकीहरू हेर्ने, के सिद्धियो के सिद्धियो छैन भने जम्मै कुरा उहाँलाई थाहा हुन्छ, अनि उहाँ नै जानुहुन्छ।
त्यो चाहिँ थाहा हुँदैन, तर मलाई त्यो चाहिँ हो।
अनि यस्तो चाहिँ मेरो दुलहनको बानी यस्तो छ भनेर फेरि जहिले टन्नै ल्याउनुहुन्छ नि त कुनै दिन। अनि त्यहाँदेखि यो गुरुङ यो राउटे यो कलौटे धेरै ल्याउने अनि जम्मै यहाँ गरेर जान्छ। पकाउन पनि सबै कुरो छानी छानी होइन। अनि टक्क ऊ डाँडातिर गएर टक्क ऊ आयो भने के पानीपुरी सुरी, अब उसलाई त मन पर्दैन आलु चपहरू सबै कुरो गरेर उसलाई भात पकाउनु जान लाग्यो भने बुढो तपाईँ बाहिरबाट केही ल्याउनु न है, मलाई कस्तो खाना मन लागेको छ भने बुरुस बुरुस अथवा बुरुस अनि भन्न।
बुर्जो बुर्जो
कहिले कहिले त कस्तो हुन्छ नि त। अनि
अनि बुरुस पनि त्यस्तै फेरि ल्याइदिइहाल्ने क्या। अनि एकछिनपछि कति दिनपछि सबै कुराहरू त खानेकुराहरू जम्मा हेर्दाखेरि अनि हामीलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, जम्मै फाल्नलाई माया लाग्छ नि त होइन।
हजुर।
त्यस्तो होइन क्या, तिमी त बरु त्यति फ्रिजर राख्यो भने सबै फाल्दिनौ नि, अहिलेसम्म एउटा रेकर्ड छैन नि।
रेकर्ड छैन?
मैले चाहिँ कहिले चाहिँ फ्याल्छु र अचम्म सबै
यत्रो मान्छे बसेर यसो गरेर तिमीले पठाएको त छै छैन अहिले, अहिलेसम्म छ होला।
के
उयो खसीको मटन र त्यो आन्द्रा भुँडीको त्यो उयोहरू क्या अस्ति लगाएर पठाएको थियो नि तिमीले यहाँनिर हौ।
कसलाई? अँ खायो त्यो साँच्चै?
हो
छ त अहिलेसम्म।
अहिलेसम्म छ। त्यसो ततारिदिउँ भने सम्झिँदैन, हामीलाई थाहा हुन्छ त, थाहा हुँदैन। दाइ तपाईँ खाने है भन्नु त्यस्तो भन्दैन क्या।
अन्त आफैलाई थाहा हुन्छ तताएर खाए भइहाल्यो नि त अचम्म।
अरू चाहिँ निकालेर खानुहुने अनि त्यो चाहिँ तताएर खानु हुँदैन त?
अन्त
अरू के नि, म त्यस्तो कहिले होइन नि, मलाई थाहै हुँदैन मलाई।
आफू फेरि खसीको खाइन्न, अनि त्यस्तो वास्ता पनि हुँदैन।
अन्त
त्यो फ्रिजमा बिग्रिन आँट्यो होला, यस्तो भयो होला, म चाहिँ जम्मै फ्याल्ने बानी छ क्या।
तिमीले कसरी भन्नु अहिले एक्सपायर भएको छैन है त, त्यो एक्सपायर भएको छैन,
मेरो मात्रै होइन, यो अन्तरीको पनि त्यस्तै छ फेरि।
के हो एक्सपायर भनेको?
के अरे त्यसको डेट अफ भएको छैन भन्ने कि।
एक्सपायर भएको छैन।
यो अन्तरीको पनि सबै फ्याँक्ने बानी छ, मम्मीको पनि सेम हो, आमाको पनि।
अनि नखाएपछि किन राखिरहनु त?
लु लत्ता कपडा पनि सबै हो, त्यस्तै गर्ने नै हो।
जहिले बुझाउँदैन यहाँ।
मलाई भयो।
भुजा हालिदिउँ?
हजुर होइन, मैले छक्कै छैन है यो छक्कै खाएँ, यसको अलिकति हाल्छु है म।
भुजा भनेको के हो? हामी त माम भन्छौँ, चामल माम। हो अन्त माम हालिदिउँ हजुरलाई?
अहिले चाहियो भने माग्छु म त, फेरि खान्छु, भात त खान्छु।
अँ खानु के मैले त्यही भनेको।
अब भातहरू टन्न खाने गर्न पऱ्यो, यस्तो गर्न पऱ्यो होइन चाहिँ भात
अनि अहिले चाहिँ नखाएको रे यो चाहिँ।
होइन खाइरहेको। तर होइन, म हिजो अस्तितिर यस्तो हुन्थ्यो क्या, म उता 2-3-4 दिन बस्ने दिपिका आएको थियो नि त, अनि त्यही भएर उता बस्दाखेरि दिपिकालाई भात पकाएर खाने भएर म चाहिँ खाएर त्यत्तिकै भात नखाइकन सुतेँ।
खानुपर्छ क्या, खानाहरू त खानुपर्छ।
खाना पकाउँदा हालिदियो हालिदियो छ भने
हजुर
अन्दाज हालिदिउँ? तर पहिला त्यो खाइसक्नु अनि मात्रै हो, तपाईँ त फ्याल्छ प्रायः।
हजुर, तर पर्दैन है अलिक, फेरि भरे मलाई गाह्रो हुन्छ भन्नु। मामाहरू
पानीपुरी पनि यही मुखमा, चाउचाउ पनि यही मुखमा।
तिमी चाहिँ खाऊ
मैले त अघि खाएको।
हजुर, जयलालकै फर्सी मटर छ भने हाल्दैन म यहाँ। म त इनफ सब एभ्रिथिङ इनफ।
मलाई भयो।
खाना दिएर आउनु भयो। ए भित्र खाना खाइरहनु भएको आउने
को हो र? एक्सक्युज मी
कता हिँड्नु आँट्नु भयो? बसमा?
ल खानु न।
भन्नु न, को आयो?
के भएर?
बाहिर हेर्नु जानु हतार भएको के हो?
अनि ऊ मान्छेले चाहिँ के भन्नु?
लक्ष्मी बाबा हौ, यतातिर बस्नु न।
ए उहाँ त के भन्नुभयो होला सम्झेँ।
होइन, उयो डगीहरूलाई खाना दिनु जानु आँटेको अरे कि।
ए अँ, हुने नि दिन्छ नै खानाहरू त मजाले।
अब कति एनिमल्सहरूलाई उयो गर्छ।
एकदम माया गर्ने के है तर।
तपाईँको मोबाइल कहाँ छ गुरु सर?
अन्त नि
खै कहाँ हो?
छैन रहेछ त यहाँ।
उनी छ।
किन रानी?
होइन, एकैछिन।
भयो।
भात चाहिँ होइन, भुजा चाहिँ अलिकति खानु पर्ला।
बुझ्या काइली मामा
के भन्छ? ए भात हालिदिएर अन्त ल
एकछिन पख्न।
चाहिँ हालिदिन्छु म अन्तरलाई, हालिदिन्छु,
जयलाई खाना हालिदिनु अलिकति।
भयो भयो, मलाई भयो।
हालिदिउँ गुरु सर।
तँलाई एकछिन उयो
एकछिन जानु त
ए तिमीले म त भात हाल्दै भनेर सुनिरहेको कि तिमीलाई त
माम होइन, यो भुजा चाहिँ मन पराउँछ क्या अन्तरी, र हामीले चाहिँ यो
भुजा
ए ए
फेभरेट हो हाम्रो चाहिँ। माम खाएपछि चाहिँ एकदम ग्रेभीमा खाने बानी छ कि यस्तो,
यसमा चाहिँ ग्रेभी।
ए
त्यही भएर के, त्यही भएर चाहिँ यस्तो खाने बानी छ। फेरि
यहाँ चाहिँ तल रोड बनाउँदैछ नि हाम्रो रोड भनेर त्यो बिग्रेको
अँ जानु,
ल भयो भयो
सिग्नेचर गर्नु गएको छ। ल म चाहिँ एकछिन
हामी त राति भयो भने
हुन्छ हुन्छ।
है, ल सिग्नेचर खाने ल।
यस्तो बिजी हुन्छ, के गर्ने होला, जानु गुरु सर।
सबैजना अफिस जान्छ, यतिखेरै भेट हुन्छ नि त।
अँ त्यही भएर क्या सबै बिजी हुन्छ, भेट हुन्छ, जानु त गुरु सर।
दाजु अब खुल्ला भएर बसौँ ल।
हजुर।
उठाउनु नि त, चुप लाएर खाने आफ्नो आफ्नो हो, सेम सानो दिदी हो।
साह्रो कर गर्ने तर अर्जुन दाइ सेम हो, ट्याक्कै हो।
अँ
मैले कति
तिमीलाई मन पऱ्यो भने पर्ने भयो नि, अनि स्याम साइदिनमा दोष दिने, साइदिनमा भन्नु त्यो त गर्नु पऱ्यो नि त, खाएको राम्रो हो नि त, माया गरेर खायो भने हामीले किन नराम्रो।
होइन कि खानेकुरामा चाहिँ एकदम जबरजस्ती गर्ने के बिचरा होइन, माया त गर्नुभएको
तर सानो दिदी र अर्जुन दाइ सेम।
सारी बहिनी तिमीलाई मलाई खालि जोड्ने अनि को कोसँग जोड्छ त, मैले त यो पृथ्वीभरि मान्छे जोडिसकेँ त, युट्युबमा देखेको, टिकटकमा देखेको, अनि को को बोलेको भनेको मान्छे जम्मैसँग जोडिसकेँ होइन।
त्यस्तो।
अनि मेरो साइली बहिनी तिमीलाई देखेर फर्सीमा लामा यति मिठो भयो गीत।
बिचरा शिला दिदीले भए कस्तो मजाले खानुहुन्थ्यो होला है।
अनि त्यो त अलिकति मारियाले हालिदेऊ यहाँ चाहिँ।
के पर्दैन यो भुजासँग त कसरी खानु, कस्तो मिठो त, कति खाएँ, धेरै खाएँ मैले। अँ मेरो दिदीले चाहिँ अचार जसको पनि एकदम मिठो बनाउने, एकदम अचार चाहिँ फर्स्ट क्लास बनाउनुहुन्छ।
आचार्य काइली हो नि त, आचार्य काइली, आचार्य काइली। त्यो साह्रो मिठो भएको नि अझ नि खानाहरू। जुनेली रातै रातैमा म भुली तिम्रो बाटै बाटै।
यो गीत आयो भने मेरो याद आउँछ होला क्या दाजुलाई।
यो हो यो गीता दिदीको, यो त तिम्रो त लम्जो
यो होइन, यो होइन, गीता दिदीको आउँछ यो त। उयो जुनी
ए अँ त्यो
डाँडैमा हावा
डाँडैमा हावा
कसरी याद आउँछ त ल भन्नु त।
सरर यस्तो फर्स्टमा तिमीले निकालिदियौ नि त।
जता माया
न्यु इयरमा है।
अनि हामीले न्यु इयरमा नि त्यो उसमा के त उसमा बसेर हामीले सुनेको थिएन नि, एक गीत त्यस्तो हुन्छ कि सुने।
हो, एक एकवटा हुँदो रहेछ क्या।
अहिले मलाई त कति त गीत गायो होला यो अर्जुनले भन्नु होला है। म महादेवेशी गएर फर्स्ट टाइममा सुनेको मेरो दिदी घरमा यो गीत उफरमा बजाएर सबैजना रमाइलो नाचे बेलामा त्यो गीत जति नै म त नेपाली सबै बुझ्छु नि त, म त नेपाली हो नि त। अनि त्यही भएर त्यसलाई कति रुँदै अनि
ए हो,
ल भयो है त्यहाँ, अब बाई बाई भन्नु।
त्यो सुनेको होइन अनि यस्तो भन्यो भने अनि मलाई कसो नि
त एडिट गर्नु सिक्नु है अर्जुन दाइ तपाईँ पनि।
सुन्नु, मलाई परेको गीत कस्तो आयो कि, एक्सक्युज मी सरी सरी नगर्नु, काटा काटा
यस्तो गर्छ देख्यो, काट्दिनँ म त।
सरी नगर्नु, आफूलाई बिहा यस्तो बिहा नभएको कि फेरि होइन। अनि हेलो नमस्ते। अनि मलाई चाहिँ एउटा गीत कति गा होला नभनिस् होला है भन्नु पऱ्यो अरे कि।
यो खाऊ न, कस्तो मिठो छ।
त्यो भन्दाखेरि मलाई यस्तो भएको थियो कि न त सके न त बाँच्न नसके मरेन मेरो परान छोडिदिइसक्यो दिमागले काम गर्न, न त बाँच्न नसकी
अघि नै गाउनुभएको थियो यो गीत त।
हातमा यसो गर्नु
मरेन मेरो परान छोडिसक्यो दिमागले काम गर्न, सम्झ भन सम्झेरै मर्दिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला, सम्झ भन सम्झेरै मर्दिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला, सधैँ मलाई रुन कुरुन मेरो परान, कर्मले नि दिएन घर हुन, सधैँ मलाई
उसले फेरि यस्तो यस्तो चिज त एकदम देख्छ नि त यो एकदम यो र यो एकदम पावर के पावरफुल सक्छ त बिचरा अर्जुन दाइलाई अब बुढो भइसक्नु भयो नि होइन,
हो नि।
रुन कुरुन मेरो परान, कर्मले नि दिएन घर हुन, सम्झ भन सम्झेरै मर्दिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला।
अब हामी यत्रो यत्रो भइसक्यौँ, अहिले भेट्यो होइन।
भन्दा धेरै धेरै धन्यवाद हजुरहरूलाई, जति नै हामीलाई माया गर्नुभएको हाम्रो बिएम फ्यामिलीलाई रेस्पेक्ट गर्नुभएको, एक्सेप्ट गर्नुभएकोलाई हामीले पनि त्यस्तै रेस्पेक्ट एक्सेप्ट हामीले नै
गरिरहेछौँ।
के अरे वान साइड भएको छैन, टु साइड भएको छ है। के अरे होइन, एक हो वान साइड भए टु साइड भएको छ, एकदम टु लभ भएको कि हजुरहरूसँग हामी एकदमै माया उडी उडी
हो नि, हो नि।
हात टु हात कनेक्सन।
चुप्प I love you कडर लभ यस्तो नामै सबै भन्नुपर्ने छ नि। जति नै स्वदेश विदेश जति भएको हाम्रो परिवारहरू हेर्ने नहेर्नेलाई सेम सेम माया है हाम्रो चाहिँ, मतलब है I love you कडर लभ है।
ल बाई बाई, ल
ल है, मेरो बहिनी अन्तरी आएको छ, एकदम ह्याप्पी छु म पनि। ल भन्दै आजको दिनमा उडी चुप्प कडर लभ है।
बाई बाई सबैलाई धेरै धेरै माया। उडी उडी चुप्पा। गुरुङ सर चाहिँ एकैछिन कामले मुनि जानुभयो।
हजुर।
ल।